यो अनौठो दृश्य हेर्नुहोस्। किसानहरू खेतबारीमा काम गर्दैछन् भन्ने लाग्न सक्छ, तर यहाँ यथार्थता यस्तो देखिँदैन। यो होइन, गङ्गादेव गाउँपालिका वडा नम्बर 3 को सडक सञ्जालको अवस्था हो यो। त्यहाँ विरोध स्वरूप स्थानीयहरूले बीच सडकमै मकै रोपेका छन्। बारम्बार ध्यानाकर्षण गराउँदा पनि सम्बन्धित निकायले सडक मर्मतमा कुनै चासो नदेखाएपछि मकै रोपिँदै। गङ्गादेव गाउँपालिका कृषिजन्य उत्पादनहरूमा एकदमै प्रखर र परिचित नाम मानिन्छ। त्यहाँ आलु, स्याउ, अन्य फलफुलहरू उत्पादन हुने गरेको छ। साथै तरकारी पनि एकदमै धेरै मात्रामा उत्पादन हुने र यसको निर्यात दाङदेखि अन्य बजारहरूमा गर्नुपर्ने भएकाले यो सडक सञ्जाल एकदमै सुधार गर्नुपर्ने देखिन्छ। तर स्थानीय सरकार भने भोट ब्याङ्कका आधारमा विकास निर्माण र बजेट विनियोजन गर्ने गरेको देखिन्छ। नत्र भने सडकको यो दयनीय अवस्था कसरी भयो र कसरी आइपुग्यो? हुन त केही मौसम प्रतिकूल पनि हुनु यसको एउटा कारण हुन सक्छ, तर स्थानीय सरकारको बेवास्ता पनि सबैभन्दा प्रमुख कारण हो। हुन त यो सडकको बारेमा एउटा सजिलो जवाब छ। बर्खाको समयमा बाटो यस्तो नभएर कस्तो हुन्छ भन्न पनि सकिन्छ। तर एउटा कुरा के हो भने स्थानीय सरकार के को लागि निर्माण गरिएको हो? विकास अनि सामान्य सुधार पनि गर्न सकिँदैन भने स्थानीय सरकारको औचित्य के? जनतालाई सहज रूपमा आवत जावत गर्नुका साथै सहज सुविधाका लागि बनाइएको होइन स्थानीय सरकार, नत्र भोट ब्याङ्ककै आधारमा भोट नआउने ठाउँमा नोट किन खर्च गर्ने भन्ने धारणा यसमा लागू हुन्छ। यो अनौठो दृश्य हेर्नुहोस्। किसानहरू खेतबारीमा काम गर्दैछन् भन्ने लाग्न सक्छ, तर यहाँ यथार्थता यस्तो देखिँदैन। यो होइन, गङ्गादेव गाउँपालिका वडा नम्बर 3 को सडक सञ्जालको अवस्था हो यो। त्यहाँ विरोध स्वरूप स्थानीयहरूले बीच सडकमै मकै रोपेका छन्। बारम्बार ध्यानाकर्षण गराउँदा पनि सम्बन्धित निकायले सडक मर्मतमा कुनै चासो नदेखाएपछि मकै रोपिँदै। गङ्गादेव गाउँपालिका कृषिजन्य उत्पादनहरूमा एकदमै प्रखर र परिचित नाम मानिन्छ। त्यहाँ आलु, स्याउ, अन्य फलफुलहरू उत्पादन हुने गरेको छ। साथै तरकारी पनि एकदमै धेरै मात्रामा उत्पादन हुने र यसको निर्यात दाङदेखि अन्य बजारहरूमा गर्नुपर्ने भएकाले यो सडक सञ्जाल एकदमै सुधार गर्नुपर्ने देखिन्छ। तर स्थानीय सरकार भने भोट ब्याङ्कका आधारमा विकास निर्माण र बजेट विनियोजन गर्ने गरेको देखिन्छ। नत्र भने सडकको यो दयनीय अवस्था कसरी भयो र कसरी आइपुग्यो? हुन त केही मौसम प्रतिकूल पनि हुनु यसको एउटा कारण हुन सक्छ, तर स्थानीय सरकारको बेवास्ता पनि सबैभन्दा प्रमुख कारण हो। हुन त यो सडकको बारेमा एउटा सजिलो जवाब छ। बर्खाको समयमा बाटो यस्तो नभएर कस्तो हुन्छ भन्न पनि सकिन्छ। तर एउटा कुरा के हो भने स्थानीय सरकार के को लागि निर्माण गरिएको हो? विकास अनि सामान्य सुधार पनि गर्न सकिँदैन भने स्थानीय सरकारको औचित्य के? जनतालाई सहज रूपमा आवत जावत गर्नुका साथै सहज सुविधाका लागि बनाइएको होइन स्थानीय सरकार, नत्र भोट ब्याङ्ककै आधारमा भोट नआउने ठाउँमा नोट किन खर्च गर्ने भन्ने धारणा यसमा लागू हुन्छ।